कृष्णले छोडेपछि राधाको के भयो? जब कृष्णले वृन्दावन छोड्नुभयो त्यसपछि राधाको के अवस्था भयो? यसको बारेमा आज हामी तपाईँलाई सम्पूर्ण जानकारी दिँदैछौँ। कृपया भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला। जब कंसले कृष्ण वृन्दावनमा लुकाएर राखेको कुरा थाहा पाए तब कंसले अक्रूरजी मार्फत अनेक जालझेल गरेर मथुरा बोलाइ छाड्ने जुक्ति लगायो र कृष्णलाई मथुरामा युद्धका लागि निमन्त्रणा गर्यो। अब कृष्णले आफ्नो बालापन बितेको वृन्दावन र आफ्नी माता यशोदा र सबैभन्दा प्रिय राधालाई समेत छोडेर जानुपर्ने अवस्था भयो। हुन त यो कुरा कृष्ण र राधा दुवैलाई त्योभन्दा धेरै पहिला थाहा थियो कि एक दिन अवश्य दुईजनाको बिछोड हुनेछ, तर पनि यो कुराले दुवैलाई अत्यन्तै पीडा भएर आयो। उनीहरू अब सधैँका लागि एकअर्काबाट टाढिन लागेका थिए। कृष्ण मथुरा प्रस्थान गर्नु अगाडि राधाले कृष्णलाई दुईवटा कसम खुवाइन्। पहिलो थियो कृष्णको हृदयमा सदैव राधाको नाम हुनुपर्ने र दोस्रो थियो मृत्युभन्दा अगाडि उनले कृष्णको दर्शन पाउनुपर्ने। छुट्टिने बेलामा राधाले अत्यन्तै विलाप गरिन्। कृष्णलाई पनि राधाको वेदना असह्य भएको थियो, तर पनि कर्मको खेलले छुट्टिन बाध्य बनाएको थियो दुवैलाई। अन्तिम भेटका बेला कृष्णले पनि राधासँग एउटा वचन लिए कि अब राधाले कृष्णका लागि एक थोपा आँसु पनि झार्न नमिल्ने भयो। अन्तिम भेट समाप्त भएपछि कृष्ण मथुरातर्फ निस्कन्छन् भने राधा कृष्णको यादहरूमा मथुरामै बस्न विवश हुन्छन्। त्यसपछिका घटनाक्रमहरूमा कुनै पनि शास्त्रहरूमा राधाको बारे त्यति उल्लेख गरिएको पाइँदैन। कृष्णपट्टिका सम्पूर्ण कथाहरू हामीमध्ये धेरैलाई जानकारी छँदैछ। कृष्णले वृन्दावन छोडेपछि राधाको अवस्था के भयो भन्ने बारेमा जानकारी कहीँ पनि खुलस्त रूपमा गरिएको पाइँदैन। राधा त कृष्णकी केवल प्रेमिका मात्र थिइन्। राधा बाहेक रुक्मिणी, सत्यभामा, जामवन्ती सहित 16,000 भन्दा बढी रानी भएको शास्त्रमा बताइएको छ। राधा कृष्णको प्रेमको उदाहरण त सदैव यो संसारमा छरिँदै आइएको छ, जसले प्रेम प्राप्तिका लागि बिहे नै गर्नुपर्छ भन्ने धारणालाई गलत साबित गरिदिए। प्रेम त आत्माबाट गरिने एउटा अमर उपहार हो भन्ने गरिएको छ। एक प्रसङ्गमा राधाजीको विवाह गोप अभिमन्युसँग भएको भन्ने कुरा उल्लेख गरिएको छ, जो ब्रह्माजीले गोप बालकहरूलाई उठाएर ब्रह्मलोक लगेपछि भगवान कृष्णले अभिमन्युको रूपमा आफैलाई विस्तार गरेका थिए र पछि तिनी अभिमन्युसँग राधाको विवाह भएको भन्ने चर्चा छ। एक प्रकारले अभिमन्यु कृष्णकै छाया रूप हुन् भन्ने पनि व्याख्या गरिएको छ। मतलब राधाको अभिमन्युसँग भन्दा पनि कृष्णसँगै विवाह भएको भनेर व्याख्या गर्न सकिन्छ। मतलब हामीले के बुझ्नु पर्यो त भन्दा कृष्णले वृन्दावन छोडिसकेपछि श्री राधाजीको विवाह अभिमन्युसँग भएको रहेछ र राधाले आफ्नो सम्पूर्ण जीवनकाल वृन्दावनमै बिताउनु भएको रहेछ कृष्णजीको वियोगमा।